एकदम तपाईँको आशीर्वाद।
खोइ त आफ्नै जस्तो गरेन नि। भन्यो भने। अब्बै, मलाई त ढोग्नु पर्दैन हौ। भरे बाजी निक्लिन्छ दुईजना भने। नमस्कार, जति पनि मेरो यस भिडियोमा जोडिरहनु भएको छ है, सम्पूर्णलाई न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु है। विशेष गरी आज एउटा सानो भ्लग अर्थात् भिडियो लिएर उपस्थित भएको छु है। भिडियो केस विषय लिएर उपस्थित भएको छु भन्दाखेरि, आज हाम्रो साथी अभिषेकको है सिन्दुर पोतेको सानो कार्यक्रम छ है। त्यस कार्यक्रममा मलाई पनि निम्तो छ है आफ्नै साथीको, र म पनि त्यहाँ जाँदैछु है। र हजुरहरूलाई पनि लिएर जानेछु है, के कस्तो हुन्छ है। तपाईँहरू नि यस भिडियो हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ है। र के कस्तो लाग्छ तपाईँहरूको है, आफआफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनु भनी म अनुरोध गर्न चाहन्छु है। र के कस्तो हुन्छ। हेलो भन्दैन। हाम्रो टप कुकहरू हुनुहुन्छ यता हो। यो चाहिँ अघि हामी सबै मिलेर पकाएको माम।
तपाईँहरूको जीवनमा चाहिँ एउटा शङ्का, जो तपाईँले उता शङ्का गर्नुहुन्छ नि, मेरो लोग्ने कोहीसँग बोल्दैछ कि, मेरो, अब म डाइरेक्ट कुरा गरेको, कोहीसँग छ कि भन्ने जुन शङ्का गर्नुहुन्छ, या भाइले गर्नुहुन्छ या बुहारीले गर्नुहुन्छ, त्यो कहिले नगर्नुहोस्। शङ्काले जीवन ध्वंस गर्छ। सबभन्दा ठुलो भाइरस, सबभन्दा ठुलो रोग नै शङ्का हो। त्यसलाई तपाईँहरूले एकदमै यो गर्नुहोस् हो, अन्डरस्ट्यान्डिङमा गर्नुहोस्। अर्को कुरो, कोही बेला उहाँ रिसाएको हुन्छ लोग्ने, होइन, कामबाट गलेर आएको हुन्छ, थाकेर आएको हुन्छ, कोही बेला छोरा मान्छे कसैको गाली खाएको हुन्छ। अब मेरो जीवनको अनुभव भन्दैछु म। त्यति बेला तपाईँले उहाँलाई राम्रो मुखले बोलायो भने, प्रेमले बोलायो भने झगडा हुने कुरै आएन, बुझ्नुभयो? तपाईँले पनि कोही बेला उहाँ बिमार हुनुहुन्छ, कोही बेला उहाँको शरीर अब कच्चा शरीर, हाम्रो पञ्चतत्त्वले बनेको शरीर, हामी हरेक कुरोमा बिमार हुन्छौँ, हामी बिसन्चो भइरहन्छौँ। र हामीलाई अब हरेक कुरो बिमारहरूले, कोही बेला उहाँ बिमारी भएको हुन्छ, कोही बेला के भएको हुन्छ, त्यति बेला तपाईँले पनि उहाँलाई रिसाउनु, नकराउनु, त्यस्तो प्रकारले तपाईँहरूको जीवन चलोस् ल, बुझ्नुभयो होला नि? गर्ने छैनौँ, एकअर्कामा हामी झगडा गर्ने छैनौँ। यहाँ सुन्नुहोस् है राम्रो, यहाँ सुन्नुहोस् है, एकअर्कामा झगडा गर्ने छैनौँ, एकअर्कामा शङ्का गर्ने छैनौँ। के गर्ने छैन? शङ्का झगडा गर्ने छैन। अब पाठ सुरु भयो नि, अब तपाईँहरूलाई कसम पो है यो फेरि। यो कलश बालेको छ, फेरि तिर्छ नि पछाडि। खेला चाहिँ कुरो होइन। के गर्ने छैन? झगडा गर्ने छैन। एकअर्कामा के गर्ने छैन? शङ्का गर्ने छैन। अब तपाईँले पनि ठुल्ठुलो डिमान्डहरू अहिले नगर्नुहोस् ल। पछि भविष्यमा तपाईँहरू मिलेर कमाउनुहोस्, हो कि होइन? जीवन एउटा यो लडाइँ हो, जीवन लड्नु पर्यो, दुःख गर्नु पर्यो, जीवन दुःख पनि गर्नु पर्यो तपाईँले, ल। अर्को कुरो, एकअर्कामा शङ्का गर्नु भएन। अर्को कुरो चाहिँ एउटा समुद्र जस्तो हुनु पर्यो। समुद्रमा हेर्नुहोस् त, कस्तो भेल बाढी, त्यो घर पहिरो पुरेर आउँछ र पनि समुद्रले टक्कै त्यसलाई कन्ट्रोल गरेर एउटा सहनशीलता, सहने शक्ति हुनु पर्यो तपाईँको।
साह्रै रिस उठ्यो भने मुखमा पानी लाएर बस्नुहोस् हो, अनि जबसम्म रिस मर्दैन एकदम। ल है, आजदेखि चाहिँ अभिषेकको पक्का। तपाईँको नाम के हो? वन्दना राई। पक्का श्रीमती भएको है, यो चाहिँ प्रमाण एउटा।
रिसिन्छ यता बोल्दाखेरि अब एकखेप राख्छु।
अभिषेक पनि टोपी लगाएपछि बुढो भएको है।
खोइ त आफ्नै जस्तो गरेन नि अभिषेकले। भने।
टिकाटालो गरिदिनु कि कसो गरौँ?
सासु, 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 सासु।
अब अभिषेकले अब बाजेदेखि माथि।
होइन, आमालाई पनि ढोग्नु पर्यो नि। हुन्छ, हुन्छ। त्यही त, आमा झन् रुइगयो।
भन्नु पर्यो है, उहाँ चाहिँ अब
साइला बाजे।
साइली बोजू लु।
म चाहिँ साइला बाजे परेँ।
यहाँ साइली बोजू।
साइली बोजू।
पालो पालो ढोक्नुपर्छ ल, पालो पालो।
अब
अभिषेकले पहिला ढोक, त्यहाँदेखि बुहारीले ढोक न।
जेठी दिदी।
यता, यता, जेठी दिदी। यता त बाजे, पहिला बाजे ढोक।
बाजे, बाजे।
कान्छा बाजे हो।
ए, टिका सबै झऱ्यो।
उता बोजूलाई। माइली बोजू।
माइली बोजू अति पे।
खोइ कान्छा मामा चाहिँ? कान्छा मामा साइला, साइली छैन।
कान्छा मामा आउने बेला भयो।
पर्छन्, पर्छन्। अरे काकाहरू बुझाउ।
रुपाङ खोइ हौ, लु जाउँ है रुपाङ।
अलग हात जोड्न, त्यसरी हुन्छ।
यहाँ रुपाङ काका।
ओम्बो।
उयो बाजेलाई
साइला बाजे। म पनि साइला।
सबै बाजे।